जसपाका नवनियुक्त तीन मन्त्रीले लिए शपथ, डाक्टर बाबुराम भट्टराईको भयो हार। इन्धनको आपूर्ति नै रोकिन सक्ने भन्दै नेपाल आयल निगमले लेख्यो प्रधानमन्त्री शेरबहादुर देउबा र उद्योग मन्त्रालय पत्र। माओवादीको बैठक, युवालाई प्राथमिकता, चार पटक सांसद भएकाहरूलाई उम्मेद्वार नबनाउने घोषणा। विनोद शाही मृत्यु प्रकरणमा सदरमुकाम तनावग्रस्त, 12 प्रहरी र प्रदर्शनकारी घाइते। एकीकृत समाजवादीको बैठकमा माओवादी केन्द्रसँग एकताबारे माधव कुमार नेपालको ब्रिफिङ। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चुनाव अघि नै एकता हुन सक्ने। बालेन्द्र शाहलाई करिश्मा मानन्धरको व्यङ्ग्य, कट्टु फुकालेर मुख नछोप्न आग्रह। मन्त्री हेरफेर रोक्ने डाक्टर बाबुराम भट्टराईको आग्रह देउबाद्वारा अस्वीकार। अलग पार्टी बनाउँदै घोषणा नहुँदै लाग्यो दलहरूलाई चुनाव। हिजो टाउको मूल्य तोक्ने र टाउकोमा बम हान्नेहरू नै यतिबेला साँठगाँठ गरेर देश बर्बाद पारिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गृहमन्त्री बालकृष्ण खाँड र भारतीय राजदूत श्रीवास्तवले गरे शिष्टाचार भेटघाट। गठबन्धन यो देशका लागि अभिशाप भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। सांसदमा ओलीको चुनौती, एसपीपीमा मेरो निर्णय वा निर्देशन भएको प्रमाण पेश गरियोस्। र भारतीय दूतावासमा गोली चल्दा भारतीय सुरक्षाकर्मीको मृत्यु। विनोद शाही मृत्यु प्रकरणमा प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गर्दा 12 जना प्रहरी घाइते। माओवादीको केन्द्रीय कमिटी बैठक, सङ्घीय सांसदको चुनावमा काङ्ग्रेससँग 50-50 को भागबण्डा गर्ने प्रस्ताव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत इन्धनको आपूर्ति नै रोकिन सक्ने भन्दै आयल निगमले प्रधानमन्त्री शेरबहादुर देउबा र उद्योग मन्त्रीलाई पत्र लेखेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका देशका शीर्ष नेताहरू नेपाललाई हाँक्छु भनेर गएका, शीर्ष स्थानमा गएका अर्थात् कुर्सीमा गएका नेताहरूले यति बेला सत्ताको लागि लिप्त भएका छन्। देश बर्बाद परिरहेको छ, तर देशका जनताहरूको यति बेला उनीहरूलाई कुनै पनि चिन्ता छैन। दर्शकबिन, यो भनाइ यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, यसैबीच नेपाल आयल निगमले इन्धन आपूर्ति नै प्रभावित हुन सक्ने भन्दै प्रधानमन्त्री र उद्योग मन्त्रीलाई चेतावनी सहितको पत्र पठाएको छ। तर नेपालका नेताहरू भने आफ्नै तालमा रहेका छन्। घाटा नै थेग्न नसक्ने भएपछि नेपाल आयल निगमले प्रधानमन्त्री तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यान आकर्षण गराएको छ। निगमले सोमबार दुवै निकायमा पत्रचार गर्दै इन्धन आपूर्ति नै प्रभावित हुन सक्ने चेतावनी दिएको निगम स्रोतले जानकारी दिएको छ। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थापीले पत्र लेखेका हुन्। पत्रमा भनिएको छ, विषम परिस्थितिमा निगमलाई कुनै स्रोतबाट आवश्यक रकम उपलब्ध हुन सकेन, मूल्य समायोजन पनि हुन नसकेको हुँदा निकट भविष्यमा नै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या हुन सक्छ। पत्रमा इन्धन खपत कम गर्नुको विकल्प नभएको पनि उल्लेख गरिएको छ। निगमले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 55 अर्ब रुपैयाँ नोक्सानीमा जाने देखिएको उल्लेख गरेको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउबालाई यस्तो ध्यान आकर्षण गराइएको हो। दर्शकबिन, यसैबीच उता जनता समाजवादी पार्टी जसपाका नवनियुक्त तीन मन्त्रीले शपथ लिएका छन्। भौतिक पूर्वाधार मन्त्री इस्तिफ्याक राई, वन मन्त्री प्रदीप यादव र कृषि मन्त्री मृगेन्द्र सिंहले सोमबार शपथ लिएका हुन्। उनीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराएको जानकारी प्राप्त भएको छ। उता डाक्टर बाबुराम भट्टराई भरि कमजोर बन्दै गएको जानकारी प्राप्त भएको छ। डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी मन्त्री हेरफेर रोक्न नसकेको अवस्थामा डाक्टर बाबुराम भट्टराई विफल भएको समेत जानकारी प्राप्त भएसँगै अब अलग पार्टी समेत उनले बनाउने बताएका छन्। सिफारिसको सूचना पाएपछि अर्का नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेका थिए। भट्टराई निकट नेता गङ्गालाल नारायण श्रेष्ठ भन्छन्, डाक्टर बाबुराम भट्टराई स्वयंले यो गुटको र एकल निर्णय हो, यसमा हामीलाई आपत्ति छ, कार्यान्वयन नगर्नुहोस् भन्नुभएको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले नसुनेको जानकारी प्राप्त भएको छ। लामो समयदेखि विवादका बीच केन्द्रीय समिति बैठक बोलाउने अध्यक्ष यादवको कदमलाई लिएर विवाद थपिएको यति बेला देखिएको छ। एकै दिन अलग अलग बैठक समेत बसेका छन्। दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराईले अन्य पार्टी समेत खोल्ने जानकारी प्राप्त भएको छ। जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव पक्षको सिफारिस अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त दलका 3 जना मन्त्री हेरफेर गरेपछि यति बेला जसपामा भाँड भैलो मचिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, एकीकृत समाजवादीको बैठकमा माओवादीसँग एकताबारे माधव कुमार नेपालले ब्रिफिङ गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताबारे आएको प्रस्तावबारे ब्रिफिङ गरेका छन्। सोमबार झन्डै 6 घण्टा बसेको सो पार्टीको सचिवालय बैठकमा तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरूको बीचमा बैठकमा पार्टी एकताबारे आएको प्रस्तावबारे ब्रिफिङ गरेका हुन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताका लागि आएको प्रस्तावबारे सामान्य ब्रिफिङ गर्नुभएको छ। सचिवालय सदस्य प्रकाश ज्वालाले अध्यक्ष माधव कुमार नेपालले बैठकमा गरेको ब्रिफिङलाई उद्धृत गर्दै भने, पार्टी एकताको प्रस्ताव सकारात्मक हो, तर यसमा अहिले नै निर्णयमा पुग्न सकिँदैन, पार्टीभित्र पनि छलफल गर्नुपर्ने उनले बताएका छन्। आइतबार तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठबीच छलफल भएको थियो। उक्त छलफलमा नेता गौतमले माओवादी र समाजवादी बीच चुनाव अघि नै एकता गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। समाजवादीको सचिवालय बैठकमा सो पार्टीको असार 14 गते सम्पन्न केन्द्रीय परिषद बैठकको समीक्षा गर्नुका साथै परिषद बैठकमा अध्यक्ष माधव कुमार नेपालको पेश गरेको राजनीतिक प्रतिवेदनमा आएका सुझाव समेटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हिजो टाउको मूल्य तोकेर र टाउकोमा बम हान्नेहरू नै साँठगाँठ गरेर देश बर्बाद पारेको अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन जिम्मेवार नभएको आरोप लगाएका हुन्। सोमबार सांसदमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले यो सरकार शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय टुट्याउन संवेदनशील नभएको बताएका छन्। केपी शर्मा ओलीले भने, हिजो टाउको मूल्य तोक्ने र टाउकोमा बम हान्नेहरू मिलेर साँठगाँठ गरेर देश बर्बाद पार्ने, योद्धाहरू बर्बाद पार्ने, घाइतेहरू बर्बाद पार्ने, कसैको वास्ता नहुने, यसको व्यवस्थापन गर्न नपर्ने, देशको व्यवस्थापन नगर्न पर्ने। नेपालीमा एउटा उखान छ, काले काले मिलेर खाउँ भाले, केपी शर्मा ओलीले बताएका छन्। उनले सङ्क्रमणकालीन न्यायको काम अगाडि बढाउन किन नखोजेको भन्दै प्रश्न गरेका छन्। केपी शर्मा ओलीले भने, खोइ द्वन्द्व व्यवस्थापन, खोइ सङ्क्रमणकालीन न्यायको स्थापना, हामी प्रतिपक्षबाट भनिरहेका छौँ, सङ्क्रमणकालीन न्यायको काम अगाडि बढाउन किन नखोजेको हो प्रश्न गरेका छन्। हामी सहयोग गर्न तयार भएको केपी शर्मा ओलीले बताउँदै हिजो टाउको मूल्य तोक्ने र टाउकोमा बम हान्नेहरू नै साँठगाँठ गरेर देशलाई बर्बाद पारेको बताएका छन्। यसैबीच यता प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गर्दा 12 जना प्रहरी घाइते भएका छन्। आछामको पञ्चदेव विनायक 4 का 15 वर्षीय विनोद साईको मृत्यु प्रकरणलाई लिएर भएको प्रदर्शनका कारण आछाम तनावग्रस्त बनेको छ। विनोद साईको न्यायको लागि सदरमुकाम मंगल सेनामा सोमबार प्रदर्शन भएको थियो। यस क्रममा प्रदर्शनकारीहरूले सरकारी वकिल कार्यालय र जिल्ला अदालत आसाममा ढुङ्गा मुरा प्रहार गर्दा 12 जना प्रहरी भन्दा बढी घाइते भएको जिल्ला प्रहरी कार्यालय आसामका सूचना अधिकारी प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। दुई प्रहरी निरीक्षक, महिला प्रहरी लगायत गरी 12 जना प्रहरी गम्भीर चोट लागेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 12 सेल असुर ग्यास समेत प्रहार गरेको छ, हवाई फायर समेत गरेको छ। उनले भने अदालत र सरकारी वकिल कार्यालय समेत ढुङ्गा मुरा प्रहार भएका छन्। अहिले स्थिति नियन्त्रण गर्ने प्रयास भइरहेको छ। जिल्लामा शान्ति सुरक्षा कायम गर्न अन्य जिल्लाबाट समेत ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको र मगाएको उनले बताएका छन्। प्रदर्शनकारीले आइतबारदेखि सडक समेत बन्द गरेको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता भारतीय दूतावासमा गोली चल्दा एक भारतीय सुरक्षाकर्मी दीपक सिंहको मृत्यु भएको छ। सो स्थानमा यति बेला तनावग्रस्त भएको छ। नेपाल स्थित भारतीय दूतावासमा गोली चल्दा एक सुरक्षाकर्मीको मृत्यु भएको हो। मृत्यु हुनेमा भारतीय सुरक्षाकर्मी रहेको प्रहरीको भनाइरहेको छ। सोमबार दिउँसो गोली चल्दा दूतावासमा कार्यरत भारतीय सुरक्षाकर्मी 32 वर्षका दीपक सिंहले आफैले बोकेको इन्सास बन्दुक चलाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भारतीय दूतावास लैनचौरमा गोली चल्दा एक भारतीय सुरक्षाकर्मीको मृत्यु भएको छ। नेपाल स्थित भारतीय दूतावासमा गोली चलेको हो। लैनचौर स्थित नेपालका लागि भारतीय दूतावासमा गोली चल्दा एकजनाको मृत्यु भएको प्रहरी स्रोतले जानकारी दिएको छ। मृत्यु हुनेमा एक सुरक्षाकर्मी रहेको प्रहरीले जानकारी दिएको हो। घटनाबारे थप अनुसन्धानका लागि अपराध महाशाखाबाट एसपी दिनेश आचार्य नेतृत्वको टोली घटनास्थल जाँदैछ। दर्शक महानुभावहरू, भारतीय दूतावासमा लैनचौरमा गोली चलेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भारतमा 40 जना विद्यार्थी सवार बस दुर्घटनामा परी 16 जनाको मृत्यु भएको छ। भारतको हिमाचल प्रदेशको कुलकुलमा एउटा बस खोल्सामा खस्दा 16 जनाको मृत्यु भएको छ। सोमबार बिहान भएको उक्त दुर्घटनामा मृत्यु हुनेमा विद्यालयका बालबालिका रहेका छन्।